अतिथि, शिक्षकहरू तथा मेरा प्यारा प्यारा मित्रहरूलाई मेरो न्यानो अभिवादन। आज हुन गइरहेको यस वक्तृत्व कला प्रतियोगितामा मलाई भाग लिने अवसर प्रदान गरिदिनु भएकोमा सर्वप्रथम आयोजक टिमप्रति म हार्दिक आभार प्रकट गर्दै आफ्नो मन्तव्यतिर जान चाहन्छु। आजको वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ बाल श्रम सामाजिक अपराध हो। सर्वप्रथम बाल श्रम भनेको बालबालिकालाई उनीहरूको उमेर, क्षमता र स्वास्थ्य अनुसार अनुपयुक्त तथा हानिकारक काममा लगाउनु हो, जसले उनीहरूको शिक्षा, स्वास्थ्य र भविष्य बिगार्छ। हालै सार्वजनिक भएको आइएलओ अर्थात् इन्टरनेसनल लेबर अर्गनाइजेसनको तथ्याङ्क अनुसार प्रति वर्ष 16 लाख बाल मजदुरहरू श्रम बजारमा भित्रिन्छन्। बालश्रम भन्नाले शारीरिक, मानसिक, सामाजिक र नैतिक विचारमा असर पुर्याउनु पनि बालश्रम हो। हाम्रो संविधानको धारा 39मा बाल श्रमलाई सुरक्षित गराए तापनि कार्यान्वयन भने भएको छैन। सानाती कलिला हातमा कपी कलमको चाटो, होटलका जुठा भाँडा पक्राइदिएपछि उनीहरू साथसाथै देशको भविष्य पनि अन्धकारमा जान्छ। हेर्नुहोस् महोदय, बालश्रम भनेको केवल एक श्रम मात्र होइन, यो बालबालिकामाथि गरिएको निर्दय व्यवहार हो। यो मानवतामाथिको प्रहार, शिक्षामाथिको कुठाराघात र भविष्यमाथिको धोका हो। तर दुर्भाग्य, हाम्रो समाजमा अझै पनि बालबालिकालाई होटलका जुठा भाँडा मजाइरहेका छन्, धनीका घरमा नोकर बनाइरहेका छन्, कल कारखानामा पसिना बगाइरहेका छन्, किताब खोल्ने आँखा धुलो धुवामा रुँदैछन्। के यो न्याय हो? के यो सभ्य समाजको लक्षण हो? कदापि होइन। हेर्नुहोस् महोदय, म सम्झिन चाहन्छु कैलाश सत्यार्थीको एक भनाइलाई कि बालश्रम अपराध हो, शिक्षा अधिकार हो र बालश्रम गर्ने पशुरूपी प्राणीहरूलाई कठोरभन्दा कठोर सजाय मिल्नुपर्छ। बालश्रमले बालबालिकाको भविष्य लुट्छ, उनीहरूको सपना चकनाचुर पार्छ, उनीहरूको सृजनात्मक क्षमता प्रतिभाहरूलाई निर्दय ढङ्गले हत्या गर्छ। उनीहरूको जस राष्ट्रले आफ्नो बालबालिकालाई शिक्षा दिन सक्दैन, त्यो राष्ट्र अन्धकारको खाडलमा डुब्न सक्छ। जस समाजले आफ्नो बालबालिकालाई सुरक्षित राख्न सक्दैन, त्यो समाज कहिले पनि प्रगतिशील बन्न सक्दैन। र म अन्तिममा भन्न चाहन्छु, बालबालिका स्कुलमा किताब र कपी होस् हात, बालबालिका स्कुलमा किताब र कपी होस् हात, कारखाना र खेतमा होइन खेल्न पाउँ दिन र रात। धन्यवाद।
यस शीर्षकको बारेमा आफ्नो केही भनाइ प्रस्तुत गर्न चाहन्छु। आजको आधुनिक समाजमा शिक्षा, स्वास्थ्य र सृजनशील गतिविधिहरू बालबालिकाको अधिकार र हकको रूपमा मानिन्छ। तैपनि दुःखको कुरा यो हो कि अहिले पनि समाजको कुनै भागहरूमा, त्यो बालबालिकाहरूलाई विद्यालय जानुभन्दा अहिले मजदुरी गर्न बाध्य बनाइएको छ। यो यसरी सानै उमेरमा उनीहरूलाई काममा लगाउने बालश्रम हो, जुन केवल अनैतिक मात्र नभई एउटा सामाजिक अपराध पनि हो। बालश्रमको कारणले अहिले देशभरिका धेरै बालबालिकाहरूको मानसिक, शारीरिक र शैक्षिक विकासमा पनि धेरै असर परेको छ। यसरी उनीहरूले यस्तो रमाउने, घुम्ने उमेर, सुनौलो उमेर पनि गुमाउँछन्। उनीहरूलाई, बालबालिकाहरूलाई कल कारखानामा काम गर्ने अथवा यस्तो इँटा भट्टाहरू उठाउने र औजारहरूसँग काम गराउने, यस्तो गरेमा उनीहरूको शारीरिक स्वास्थ्य पनि बिग्रिन्छ, भविष्य अन्धकारमा जान्छ र पढाइ पनि रोकिन्छ। यसरी अब यो बालश्रम किन सामाजिक समस्या हो त? अझ यसलाई सामाजिक अपराध पनि किन भनेको हो? यसलाई यो सामाजिक समस्या हो, किनभने यसले सम्पूर्ण समाजलाई नै पछाडि पार्छ। अझै यदि एउटा नागरिक जसकोसँग सिप, अझै सिप छ, त्यो मान्छेले ट्यालेन्ट छ, त्यस्तो नागरिकलाई आवश्यक पर्ने समाजका बालबालिकाहरू यदि श्रममा आफ्नो जीवन बिताउँछन् भने तिनीहरूको कारणले हाम्रो देशको सक्षम जनशक्ति हामीले गुमाउनेछौँ। यसरी हाम्रो देशको गरिबी र बेरोजगारी पनि अझै बढ्छ। अब यस कुराको समाधानका लागि हामीले के गर्नु पर्ला त? यस कुराको समाधानका लागि हामीले सरकारले मात्र नभई हाम्रो पनि यसमा धेरै ठुलो कर्तव्य हो। हामीले पनि देशभरिमा जनशक्ति, यसको बारेमा जनशक्ति
फलाम न धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, आदरणीय सहमति महोदय र निर्णायक मण्डलज्यू र प्रमुख अतिथिज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शिक्षक शिक्षिका र मेरा प्यारा साथीभाइहरूमा म प्रभात माध्यमिक विद्यालयका विद्यार्थी कक्षा 8 का छात्र सपना तामाङबाट स्वीकार्नुहोस् हार्दिक न्यानो अभिवादन। म आज 2082 साल 5 महिना 6 गते हुन गएको यस वक्तृत्व कला प्रतियोगितामा म आफ्नो भनाइहरू राख्न गइरहेको छु। मेरो भनाइको शीर्षक रहेको छ बालश्रम सामाजिक अपराध हो। बालश्रम दुई शब्दले निर्माण भएको यस बालश्रम आफैमा उत्कृष्ट शब्द रहेको छ। बालबालिकाहरूलाई उनीहरूको शारीरिक अवस्था र मानसिक रूपमा केही पनि परवाह नगरी उनीहरूलाई काममा लगाउनुलाई नै बालश्रम भनिन्छ। बालबालिका भन्ने हो भने उनीहरूको शारीरिक, मानसिकता र शैक्षिक विकास हुने उमेर हो। 18 वर्षभन्दा माथि ननाकेकोलाई नै बालश्रम बालबालिका भनेर बुझ्नुपर्छ। वास्तवमा भन्ने हो भने कुनै देशको विकास त्यस देशको बालबालिका कति सङ्ख्या बाल अधिकार पाएको छन् भन्ने कुरामा निर्धारित हुन्छ। आज बाल अधिकार पाएका ती बालबालिकाहरू भोलि भविष्यमा गएर आफ्नो देश विकासको अभिभरमा सजिलैसँग आफ्नो काखमा लिन सकिन्छ। दुःखलाग्दो कुरा यो छ कि महोदय, हाम्रो देश नेपालमा धेरैजसो जनता गरिबीको जीवन जिउनु परिरहेको छ। त्यसै कारणले गर्दा होला हाम्रो देश नेपालका बालबालिकाहरू गरिबीको जीवन चक्रमा फसिरहेको छ, गरिबीको जातोमा पिसिएको छ। भन्ने चाहिँ भनिन्छ विभिन्न गोष्ठीमा सभामा निवारण बालश्रम अन्त्य, तर सुधार भन्ने पटक्कै देखिँदैन। जसले भविष्यमा गएर आफ्नो देश विकासको जिम्मा लिनु छ, एक सक्षम नागरिक बनी उसको देश विकासको कायापलट गर्नु छ। त्यसैले अहिलेदेखि नै संरक्षण नगर्ने हो र नागरिकताको दर्जामा राख्ने हो भने राज्यले उनीहरूमाथि धेरै ठुलो अन्याय गरेको ठहर्छ। संयुक्त राष्ट्रसङ्घ हामी संयुक्त राष्ट्रसङ्घ बालश्रम आदिशान्तिको रूपमा आदिशान्तिमा बालबालिकाहरूले कडा परिष्कार नगराउने शर्तमा हस्ताक्षर गरिएको छ। तर उस एकतिर आदिशान्तिको रूपमा हस्ताक्षर गरिएको छ भने अर्कोतिर उसले कार्यान्वयन नगर्ने हो भने हामी संयुक्त राष्ट्रसङ्घ बालश्रम आदिशान्तिको रूपमा विरुद्ध बालश्रमको विरुद्धमा उभिएको ठहर्छौँ। विभिन्न यति आफ्ना आमा बुबाहरू आफ्ना नानी बाबुहरूलाई विद्यालय जानबाट टाढा मान्नुहुन्छ हो, उहाँहरूलाई गएर यसको महत्त्व बुझाउनु पर्यो। कुनै विभिन्न टिभी सञ्चारको माध्यमबाट बालबालिकाहरू बर्बाद हुनुबाट रोक्नु पर्यो। जसरी हाँसको बथानमा एउटा बखुला सुहाउँदैन, त्यसरी भरी सभामा नपढेको मान्छे सुहाउँदैन भनिएको छ। त्यसैले विभिन्न ठाउँ हामीले यसैले नै बालश्रमको अन्त्य गर्नु छ। हामी विभिन्न ठाउँ ठाउँमा सहर सहरमा गएर हेर्छौँ, एक पारिवारिक आर्थिक अवस्था राम्रो छ, धन सम्पत्तिले भरिपूर्ण छ, तर उनीहरू आफ्ना नानी बाबुहरूलाई विद्यालय पठाउन मान्दैन हो। उहाँहरूलाई गएर हामीले बुझाउनु पर्यो। विभिन्न ठाउँ ठाउँमा कुना कुनामा गएर हेर्ने हो भने एक शैक्षिक व्यक्ति भएका व्यक्तिसँग यत्तिकै त्यसको विकास हुन्छ, त्यसको विकास हुन्छ। अन्तिममा जाँदा जाँदै के भन्न चाहन्छु भने जब मान्छेले असल काम गर्छ हो, मान्छेको दिमागमा समाजमा बालश्रम अन्त्य गरौँ भन्ने सोच आउँछ अनि कदम उचाल्छ। त्यो कदम आफूले अरूलाई भन्ने होइन, पहिले आफूमा आफूले नै उचाल्ने हो। त्यसैले अनि त्यसपछि मात्र अरूलाई भन्ने हो, अनि मात्र समाजमा बालश्रमको अन्त्य हुन्छ। समाज बिग्रिएको छ विभिन्न वातावरणले। बालबालिकाको उज्यालो भविष्य बिगार्यो बालश्रमको कारणले। बालबालिकाको हातमा लामो र हैसियत होइन, किताब कपी थमाऊ, अन्त्य समाजमा बालश्रमको अन्त्य गरौँ। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।